अब यहाँ हामीले अलि जान्नुपर्ने कुरा के छ कि जस्तो हामीले क्युपीलाई प्रड्युस गर्यौँ भने यसले काहीँ न काहीँ एक्स एक्सिसलाई काट्ला। मानौ त्यो एक्स एक्सिससँग उसले कति एङ्गल बनायो, फाइ एङ्गल बनायो सपोज। त यी दुईवटा प्यारलल लाइनलाई एउटा ट्रान्सभर्सलले कट गर्दा बन्न जाने एङ्गल यो पनि के हुने भयो, फाइ नै हुने भयो नि। त त्यो tan phi now from triangle, right angle triangle, right angle triangle PRQ मा यो tan phi बराबर के हुन्छ भन्ने कुरा आयो। tan phi बराबर QR upon QP होला नि, के अरे PR। QR कति छ भन्नुहुन्छ भने यहाँबाट यो तपाईँ यो टोटल डिस्टेन्स कति देख्नुहुन्छ यहाँदेखि यहाँसम्मको,
X plus del x.
योले बताउँछ हैन। यति यो डिस्टेन्स कति छ
X
X del x del y
x भनेपछि यो कति भयो, यसको मतलब यो पनि कति भयो डेल्टा एक्स।
del x
त्यसै गरी यो टोटल डिस्टेन्स छ y plus delta y, अनि यो y भएको कारणले यो डेल्टा y भयो।
del y plus del x del y.
त यो वास्तवमा हुन्छ delta y by delta x
QR QR Q QR P
हुनुहुन्छ भने यसलाई x plus delta x comma f of x plus delta x पनि भन्न सकिन्छ। यसलाई x comma f of x पनि भन्न सकिन्छ, किनकि f of x भने y हो। त यो डेल्टा y जो छ यो डेल्टा y लाई f of x plus delta x minus f of x भन्न सकिन्छ। यो कसरी कि यो भने के हो भनेका छौँ हामीले, y plus delta y minus यो भने y, y y काटिएर कति बच्यो, डेल्टा y त बच्यो, अपन डेल्टा x तलको छँदैछ। यो कुरालाई यो लेखेको पहिला बुझ्नु पर्यो। यहाँ एउटा स्टेप थपिएर डेल्टा y लाई पहिला यो लेख्नुहोस्, y plus delta y minus y, y plus delta y भनेको यो f of x plus delta x हो, अनि y भनेको f of x हो। यो यति भने यो हो, यो भने यो हो। त अब as q tends to p गरिदिने हो भने, यदि q लाई बिस्तारै सराएर p मा ल्याउने हो भने त्यति बेलाको PQ के होला,
त्यो पोइन्ट
टेन्जेन्ट होला, स्पर्श रेखा होला। र त्यति बेलाको PQ यस्तो बन्ला, हेर्नुहोस्, छोएर मात्रै जाने यस्तो बन्ला। योले काहीँ न काहीँ एक्स एक्सिसलाई छोला, यो अलिकति अब यहाँ अलि उ भयो, मानव योले ठिटा एङ्गल बनायो भने यहाँ तपाईँले गर्नु पर्ला है। अब यहाँनिर टेन्जेन्ट बनाउने पीमा, यो यहाँनिर यो ठिटा बनायो भने त्यो कति बेलाको स्थिति भयो, as Q tends to P भन्नाले के गर्ने हो, limit delta x tends to 0। यो डेल्टा एक्सलाई टेन्स टु 0 बनाइदिने हो भने यो के भइहाल्छ, पहिलाकै पुरानै पोइन्ट भइहाल्छ, एक्स कमा वाइ नै भइहाल्छ नि। यो हो नि डेल्टा एक्स भने त। डेल्टा एक्सलाई क्रमशः 0 बनाउँदै जाने हो भने त यो त यहीँनिर आउला नि, यहीँनिर आउनुको मतलब यहाँनिर पोइन्ट आउला x comma y। X U tends to P हुने बित्तिकै के हुन्छ कि x plus delta x tends to x हुन्छ, y plus delta y tends to y हुन्छ के, पुरानै पोइन्टमा आउँछ। यदि यो क्यू नेबरिङ पोइन्टलाई पीमै ल्याइदिने हो भने चाहिँ त यो limit delta x tends to 0 यो delta y by delta x, योमा मैले डेल्टा x tends to 0 गरेँ, यो limit delta x tends to 0 f of x plus delta x minus f of x upon delta x, which is the derivative or slope of tangent to the curve at any point px comma y। कुनै पोइन्ट px comma y मा बन्न जाने स्लोप अफ टेन्जेन्ट, त्यो टेन्जेन्टको झुकाव जति हुन्छ त्यो झुकावलाई नै भनिन्छ वास्तवमा टेन्जेन्ट। यो भने अबको के भयो, यो टेन थिटा भयो, पहिला टेन फाइ थियो, अब टेन थिटा भयो। अब यो एङ्गल हो कि त्यति बेला यहीँनिर आयो, पी र क्यू खप्टियो क्या, अब पी र क्यू खप्टिएको अवस्था भयो।
सर, यो यसको भन्नु नि, त्यो del y by del x
यो डेल वाइलाई तपाईँ के लेख्न सक्नुहुन्छ? Y plus delta y minus y, के फरक नपर्ने गरी।
y plus del y minus y,
त y plus delta y भने के हो?
y plus delta y भनेको x plus del x
F of x plus delta x हो। अनि y भने
x
f of x हो। डिफाइन डेरिभेटिभ भन्यो भने तपाईँले यति चाहिँ यो गर्नै पर्छ।
define.
डिफाइनको मात्रै छ।
डिफाइन किनभने यो उसरी त यति लेखे पुग्ने हो, यति यो कुरा, तर यो कुरा कसरी भएको हो भन्ने कुरा
फिगर पनि बनाउनु हो
हुन त मार्क्स कतिकोमा छ त्यसमा भर पर्ला, नत्र वास्तवमा यही हो। एउटा कुनै फङ्सनमा अलिकति इन्क्रिमेन्ट दिँदा आउने भ्याल्यु र पुरानो भ्याल्युको डिफरेन्सको अनि डेल्टा एक्सले डिभाइड गर्दा delta x tending to zero गर्दा जो चाहिँ एउटा नयाँ त्यसले स्लोप दिन्छ त्यसलाई नै चाहिँ भनिन्छ डेरिभेटिभ। र यसलाई अझै लेख्ने हो भने यसलाई dy by dx लेखिन्छ। अब derivative of y with respect to x केवल छोएर जाने रेखा, यो स्पर्श रेखा थिएन। त डेरिभेटिभको काम के हो कि स्पर्श रेखाको स्लोप निकाल्नु, झुकाव निकाल्नु। र यही झुकाव चाहिँ यो कुनै पनि कर्भको कुनै पर्टिकुलर पोइन्टमा हामीलाई झुकाव चाहियो भने त्यति बेलाको मूल डेफिनेसन भने यो हो। यसैलाई भनिन्छ फर्स्ट प्रिन्सिपल पनि। कुनै पनि फङ्सनको हामीले फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ निकाल्नु पर्यो भने यो युज हुने हो। अब
यो फर्मुला
dy by dx बराबर limit delta x tends to 0 f of x plus delta x minus f of x upon delta x। जस्तो फर इक्जाम्पल अब यसको प्रयोग कहाँ छ त भन्दा को डेरिभेटिभ निकाल भन्छ।
First principle.
X के को फङ्सन हो यो? f को, f of x हो नि, फङ्सन अफ x हो, x variable छ। पहिला हामीले यसमा let f of x बराबर x मान्ने, y बराबर पनि मान्न सक्नुहुन्छ। f of x भन्नु y भन्नु एउटै हो। त अब यहाँ अब डेफिनेसनले के के माग्छ? एउटा f of x plus delta x माग्छ। यदि डेल्टा x छोटो बनाउन चाहनुहुन्छ भने तपाईँ डेल्टा x h पनि भन्न सक्नुहुन्छ। यो झ्याउ मान्नुहुन्छ भने कसै कसैले के पनि लेख्छन् कि dy by dx बराबर limit h tends to 0 f of x plus h minus f of x upon h, मतलब जहाँ जहाँ डेल्टा x छ वहाँ वहाँ h। छोटो विधि हो यो।
डेल्टा एक्स लेख्न टाइम वेस्ट हुन्छ भनेर केवल एच लेख्ने चलन छ। एच भनेको आखिर इन्क्रिमेन्ट, यो यति दूरी एच भने हो, एक्समा अलि थपेको अवस्था, एक्स प्लस एच अर्थात् एक्स प्लस डेल्टा एक्स। त तपाईँ पहिला त यसमा क्लियर हुनुहोस् कि यो युज गर्ने या यो युज गर्ने।
यसलाई
डेल्टा एक्स गरे नि हुन्छ, एच गरे नि हुन्छ। र यदि एच गर्नुहुन्छ भने पहिला f of x plus h चाहियो यहाँ। कति होला यो? एक्सका ठाउँमा एक्स प्लस एच हुने त हो, एक्स प्लस एच होला।
एक्स प्लस
अब now by definition या फर्स्ट प्रिन्सिपल, यो फर्स्ट प्रिन्सिपललाई डेफिनेसन पनि भनिन्छ, परिभाषाबाट भने हो। त derivative of y with respect to x भनेको लिमिट h tends to 0, यसैलाई लेख्या हो है मैले, यसैलाई के गरेर डेल्टा एक्सको ठाउँमा एच रिप्लेस गरेर limit h tends to 0 f of x plus h minus f of x upon h बराबर। अब भ्याल्यु सब्स्टिट्युट गरिदिउँ। भ्याल्यु सब्स्टिट्युट गर्दा कस्तो आउँदैछ हेर्नुहोस्, बराबर limit h tends to 0 f of x plus h भने कति थियो? एक्स प्लस H थियो
x plus h
एच मानेर पनि फेरि यो फङ्सन लिनै पर्छ।
माइनस एक्स। हजुर,
एच मान त्यो लिएर पनि ए उही रहेछ नि, एउटै रहेछ, एच मात्र फरक रहेछ, उही रहेछ। त्यहाँ डेल्टा एक्स लियो तल
यो त छोटोका लागि लेख्या हो, जहाँ जहाँ डेल्टा एक्स थियो वहाँनिर एच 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 गरिदिए।
त्यहाँ एच राख।
यहाँ एक्स एक्स काटियो होइन, त कति आयो?
h 1 1
H पनि काटिएर 1, एक्सको डेरिभेटिभ 1 हुने कुरा आयो। अब यो कुरालाई यो देखाउन सकिन्छ यहाँ ग्राफिकली। तपाईलाई थाहा छ y बराबर एक्स भन्ने लाइन कस्तो बन्छ। यो हेर्नुहोस्, एक्सको मान आफै दिनुहोस् त, 1 दिँदा 1 आउँछ, 2 दिँदा 2 आउँछ, 3 दिँदा 3 आउँछ नि, 0 दिँदा 0 आउँछ, -1 दिँदा -1 आउँछ। यसलाई ग्राफमा प्लट गर्नुहोस् त कस्तो आउँछ।
त्यसो गणनखण्ड नभएको बेला त्यो आउने भयो नि, गणनखण्ड नभएको बेला त्यो आउने हो, जो दियो उही मान आउने।
हजुर, 0 0 यहाँनिर हुन्छ, 1 1 यहाँनिर, 2 2 यहाँनिर हुन्छ, 3 3 यहाँनिर, अनि -1 -1 यहाँनिर। भनेपछि यो एउटा यस्तो लाइन आउँछ यो y बराबर x। यो लाइनले एक्स एक्सिससँग कति एङ्गल बनाउँछ? ठिक बिचबाट गइराखेको छ यो एक्स एक्सिस र वाइ एक्सिसको। यो टोटल त 90 डिग्री हुन्छ, 45।
45 45
त स्लोप भने हामी भन्छौँ टेन थिटा भन्छौँ नि। अहिले कति भयो slope? Tan 45 theta. Theta भने अहिले 45 डिग्री बन्यो, 45 डिग्रीको टेनमा हुन्छ 1। यहाँबाट डेरिभेटिभबाट पनि 1 आयो, अर्थात् यसले दिने भने वास्तवमा झुकाव हो। यो फङ्सन जो एक्स भन्ने फङ्सन थियो y बराबर एक्स, y बराबर एक्स अर्थात् y is a function of x भने हो। यो y बराबर एक्स भन्ने फङ्सन भने एउटा लाइन हो। यो लाइनले एक्स एक्सिससँग पोजिटिभबाट 45 डिग्री बनाउँछ। 45 डिग्री बनाउँछ भने स्लोप टेन थिटा। तब यहाँ टेन थिटा मैले लेख्नुको कारणै त्यही हो। dy by dx भनेको वास्तवमा हो झुकाव, झुकावलाई एमले जनाउने चलन छ। त डेरिभेटिभ भने कुनै नयाँ नौलो कुरा होइन, योले भनेको कुनै पनि कर्वमा कुनै फिक्स्ड पोइन्टमा बनाउने झुकाव, त्यो कर्वलाई ठ्याक्क छोएर जाने रेखाको झुकाव। अहिले त यो कर्व के छ? आफै रेखा छ, यो त आफै रेखा छ नि। अहिले त कुनै बाङ्गो कर्व त छैन, अहिले त आफै स्ट्रेट लाइन छ। त्यही भएर यसको झुकाव चाहिँ 1 आयो। तर सधैँ चाहिँ स्ट्रेट लाइनै नहुन सक्दछ, कुनै कर्व सधैँ स्ट्रेटै लाइन हुनुपर्छ भन्ने छैन। त्यति बेला के हुन्छ त? जस्तो यसै केसमा अब find the derivative of x square from first principle भन्यो भने के होला? अब यहाँसम्म त यही होला। अब के होला? अब यस्तो होला। अब यसलाई ओपन अप गर्ने, अहिले एच टेन्स टु 0 राखिदियो भने त 0 बाई 0 हुन्छ, यो 0 बाई 0 इन्डिटर्मिनेट हुन्छ।
0 0
हाम्रो मूल काम यो एचलाई हटाउनु हुन्छ। त यसलाई हामी x square plus 2xh plus h square minus x square गर्न सक्छौँ। Upon h, h h common आइहाल्छ।
एच कमन आएपछि 2x plus h रहन्छ, तलको एच अब काटिहाल्यो। अब एचका ठाउँमा 0 राखिदिनुहोस्, 2x आयो, एक्स स्क्वायरको डेरिभेटिभ 2x आयो। मतलब अब तपाईलाई त्यो पनि देखाउँछु, y बराबर एक्स स्क्वायर भन्ने कर्भ यस्तो बन्छ। हेर्नुहोस्, यदि तपाईले y बराबर एक्स स्क्वायर भन्ने कर्भलाई ग्राफमा प्लट गर्न खोज्नुभयो भने हेरौँ न, यो प्लस माइनस 3 दिँदा 9 आउँछ, प्लस माइनस 2 दिँदा एक्सको मान 4 आउँछ, अनि प्लस माइनस 1 दिँदा वाइको मान कति आउँछ 1, 0 दिँदा
1 0
0 आउँछ। ल यसलाई प्लट गरौँ त 0, 0 कहाँनिर हुन्छ? यहीँनिर। अनि यो 1, 1, 1, 1 भन्नाले यहाँनिर माइनस 1, 1 पनि छ, यो माइनस 1, 1 यहाँ होला, 2, 4, 2, 4 यहाँनिर होला कहीँ, माइनस 2, 4 भन्नाले यहाँ होला, 3, 9 भन्नाले अझै यहाँ माथि होला। ल अनि यहाँ पनि माइनस 3 9।
0
त यसलाई खोल्दै गयो भने यस्तो खालको आउँछ, यो कर्भ आयो y बराबर एक्स स्क्वायर। त अब यो त यो स्ट्रेट लाइन हो त होइन, स्ट्रेट लाइन त। अब यसमा बन्ने स्पर्श रेखाहरू विभिन्न हुन सक्दछन्। जस्तो यहाँनिर बन्ने स्पर्श रेखा यस्तो होला, यसले छुट्टै एङ्गल बनाउला एक्स एक्सिससँग। यहाँनिर बन्नेवाला स्पर्श रेखा यस्तो होला, यसले छुट्टै एङ्गल बनाउला। फरक फरक हुन सक्दछ झुकाव। त फरक फरक हुन सक्दछ। डेरिभेटिभ त वाइ स्क्वायरको के अरे एक्स स्क्वायरको हामीले भनिसक्यौँ 2x आयो। अहिले dy by dx चाहिँ आयो कति? 2x, 2x आयो। तर अब dy by dx at particular point चाहियो। अब तपाईँलाई मानौ dy by dx त चाहियो एट कुनै पर्टिकुलर पोइन्ट, जस्तो मानौ यो थियो 1, 1 मा चाहियो भने 1, 1 मा अब यसको झुकाव कति हुने भयो? dy by dx बराबर 2 इन्टु x का ठाउँमा कति राखिदिने? 1 राखिदिने, 2 भयो झुकाव। अर्थात् टेन थिटाको भ्यालु कति भयो? 2 भयो भन्न खोज्या हो त्यति बेला। त अब त्यहीमा यो मूल भयो, यो त ओरिजिनल भयो। तर dy by dx अब हामीलाई जसो मानौ 2, 4 मा चाहियो भने त्यति बेला dy by dx कति हुने भयो? 2 इन्टु 2 भएर 4 हुने भयो। त यहाँ 1, 1 मा बन्नेवाला टेन्जेन्टले टेन थिटाको भ्याल्यु 2 दिने भयो भने 2, 4 मा बन्नेवाला टेन्जेन्टले टेन थिटाको भ्याल्यु 4 दिने भयो भन्न खोजे हो। त्यसै गरी यदि तपाईँले एक्स क्युबको निकाल्नु खोज्नु भएछ भने एक्स क्युबको आउँछ, एकैछिनमा यहाँ लेखिदिन्छु, डेरिभेटिभ अफ एक्स कति आयो? 1। डेरिभेटिभ अफ एक्स स्क्वायर कति आयो? 2x। हेर्नुहोस् है, यहाँ एउटा रुल लेखिराखेको छ, d by dx of x cube गर्नुभयो भने 3x square आउँछ।
Yes.
यहीँनिर हेर्न सकिन्छ, यो एक्स क्युब हो भने यो एक्स क्युब होला, यहाँ एक्स क्युब होला, यहाँ एक्स क्युब होला। ए प्लस बी को होल क्युब खोल्नु पर्ला, a cube plus 3a square b plus 3ab square plus b cube h cube भयो, minus x cube, x cube x cube काटिन्छ। यहाँ limit h tends to 0, यो एच छुट्यो यहाँ, अनि यहाँ माथि तिनटैमा एच कमन छ, 3x square plus 3xh plus h square रह्यो, अपन एच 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 काटियो। अब यसका ठाउँमा 0 राखिदिँदा कति मात्रै आयो? 3x square आयो। त्यसै गरी तपाईँले एक्स पावर 4 को पनि गर्नुभयो भने d by dx of x power 4 गर्यो भने आउँछ 4x cube. त अब यसलाई जेनरलाइज गरौँ त, d by dx of x को पावर n हुँदा के हुँदो रहेछ?
M x power
n अगाडि आउँदो रहेछ, 4 हुँदा 4 अगाडि, 3 हुँदा 3 अगाडि, 2 हुँदा 2 अगाडि, x को पावर यहाँ 1 थियो, 1 हुँदा 1 अगाडि भए जस्तै त्यो भयो। अनि x को पावर जति पहिला थियो एक घट्ने, n minus 1।
n
This is the original formula for the derivative y बराबर x to the power n। Y बराबर x to the power n छ भने यसको डेरिभेटिभ हुँदो रहेछ n x to the power n minus 1। यो त अब बढी जसो जाँचमा अलि रुटवाला सोध्ने सम्भावना छ। र एउटा अर्को केस पनि बताइदिउँ कि कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ। कुनै पनि कन्स्ट्यान्टको derivative d by dx of any constant k अर्थात् c बराबर 0। त्यो कसरी भएको हो भने हेर्नुहोस्, जसो मानौ y बराबर 5 भन्ने फङ्सन छ, यो पनि फङ्सन हो तर अचर फङ्सन हो। त यसको डेरिभेटिभ 0 हुनुको कारण के हो कि
म सिद्ध्या सर।
भने हामीले यदि प्लट गर्यौँ भने कहाँ हुन्छ?
एक्स एक्सिससँग प्यारलल हुन्छ। 1 2 3 4 5, y को मान 5 भयो, तर प्यारलल टु एक्स एक्सिस भएर जान्छ यो। किन त भन्दा यसको जहाँसुकै पनि y को मान 5 हुन्छ। यो 0, 5 हो, यो 1, 5 होला, यो 2, 5 हो, यतापट्टि -1, 5 हो।
प्रत्येक स्टेप स्टेप देखाउने,
हजुर,
प्रत्येक स्टेप देखाउने, प्रत्येक स्टेप देखाउने। 1, 5 भने यता 1 उता 5,
यो जहाँसुकै पनि y को मान के छ? 5 छ। तब यसको नामै y बराबर 5 राखियो। यो कन्स्टेन्ट फङ्सन भन्छन् यस्तोलाई। कन्स्टेन्ट किन भनिएको हो भने y बराबर f of x बराबर 5, तपाईँ जे राख्नुहुन्छ 5 आउँछ। अब राख्ने कहाँ राख्ने? एक्सै छैन यहाँ। 1 राख्दा नि 5, 2 राख्दा नि 5, 1000 राख्दा नि 5, जे राख्दा नि केही फरक नपर्ने भए हुनाले अचर फङ्सन भनियो यसलाई। अब तपाईँ भन्नुहोस्, यो लाइनले एक्स एक्सिससँग एङ्गल कति बनायो त? प्यारलल भयो। प्यारललले त एङ्गल बनाउँदैन, एङ्गल बनाउँदैन मतलब 0 बनायो। 0 बनाउनुको मतलब यो लाइनको स्लोप खोज्ने हो हामीले त, टेन थिटा। एङ्गल अहिले 0 बनायो, टेन 0, टेन 0को भ्यालु कति हुन्छ? 0। तब कन्स्टेन्टको डेरिभेटिभ 0 हुने कारण त्यो हो वास्तवमा। यो यस्तो खालको अलि सम्पाद्य हुन सक्दछ। प्लस एच कति भयो? 2x plus h plus 3 भयो। अब भ्याल्यु सब्स्टिट्युट गरिदिउँ, यो मूल फर्मुला यही हो। अब यस्तो कहिल्यै पनि रुटवालाको हामीले डेरिभेटिभ निकाल्नु छ भने हामीले कन्जुगेट गर्नुपर्ने हुन्छ ताकि त्यो रुटबाट बाहिर आओस्। यसको कन्जुगेट कति?
त्यसरी तलमाथि गुणा गर्ने,
ए प्लस कन्जुगेट।
चिन्ह चेन्ज गरेर गुणा गर्ने।
अब माथि के भइहाल्छ?
माथि ए square
माथि a minus b into a plus b हुन्छ, a square minus b square भनेपछि रुट हट्ने भयो।
square
2x plus 2h plus 3 minus 2x minus 3।
तल जस्ता
तल त अब जे छ त्यही h, एउटा वर्गमूलमा 2 into x plus h plus 3 plus अर्को वर्गमूलमा 2x plus 3। यो हुँदा अब चाहिँ यो 2x 2x काटियो, 3 3 नि काटिन्छ,
0 plus
h h नि काटिन्छ, के बच्छ? 2 अपन अन्डर रुट यो बच्छ। अब यो तलको यो h जो छ यो यसले 0 बाई 0 बनाउन, इन्डिटर्मिनेट टर्म बनाउन भूमिका खेल्या हुन्छ। त्यो h सकियो कि काम पनि सकिहाल्छ। अब h का ठाउँमा जहाँ जहाँ पायो 0 राखिदिने हो। 2 बाई यहाँ h 0 राख्दा के हुने हो? 2x plus 3 हुने हो। यहाँ 2x plus 3 नै छ, त 2 टाइम्स अन्डर रुट 2x plus 3 भन्नाले कति आयो त? 1 by 2x plus 3। This is the derivative. यही हो डेरिभेटिभ।
मान राख्दा बित्तिकै डेरिभेटिभ फाइनल।
Define derivative and find the derivative of this from the first principle भनेर आउन सक्ने सम्भावना रह्यो। त्यसै गरी एउटा ट्रिग्नोमेट्रिकको केस हेरौँ एउटा, जसो sin x को डेरिभेटिभ cos x कसरी हुन्छ है, त्यो केस हेर्छौँ हामी। र ती फर्मुला के के हुन्छ नि यहाँ भनौँ हामी।